सम्पूर्णलाई नमस्कार, दिपिन च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई बुल्गारियाको वर्किङ भिजाको रेसियो कति छ, अर्थात् तपाईको भिजा लाग्ने चान्स कति छ, कुन काममा आउँदा बेटर हुन्छ, सी भिजा भनेको के हो, डी भिजा भनेको के हो, भिजाको क्याटेगोरी बारेमा पनि म तपाईहरुलाई फुल इन्फर्मेसन दिनेछु। साथै एमबिसीमा डकुमेन्ट सबमिट गर्दाखेरि तपाईहरुले इन्टरभ्यूमा के के सोध्छ त्यो पनि म फुल्ली डिस्कस गर्नेछु। ओरिजिनल वर्क पर्मिट पनि म तपाईहरुलाई देखाउनेछु। अनि अर्को कुरा म धेरैले कमेन्ट गर्नुभएको थियो, त्यसको सबैको एन्सर पनि म दिनेछु। साथसाथै तपाईहरुले मिस भएको कुरा यस भिडियोमा म पुरै डिटेल तपाईहरुलाई इन्फर्मेसन दिनेछु। यो भिडियो स्किप नगरेर एन्डसम्म हेर्नु होला। यो भिडियो हेरिसकेपछि तपाईहरुले अरू भिडियो हेर्नु पर्दैन, त्यही भएर म आज यो भिडियो अलि लङ हुन सक्छ, त्यही भएर तपाईहरु स्किप नगरेर एन्डसम्म हेर्नु होला। म बुल्गारियाको बारेमा केही डिस्कस गर्नेछु। वर्क भिजा, सी भिजा भनेको के हो, डी भिजा भनेको के हो, सम्पूर्ण म तपाईहरुलाई जानकारी दिनेछु। किनकि मैले अलरेडी भिडियो बनाइसकेको छु, तर पनि तपाईहरुले स्किप गरेर हेर्नुभयो होला सायद, त्यही भएर धेरै कन्फ्युज भएर कमेन्ट धेरैले गर्नुभएको थियो। म आएको मेन पावरको नम्बर डिस्क्रिप्सन लिङ्कमा दिनेछु। उहाँहरूले अहिलेसम्म टस 100मा 100% मान्छेहरू पठाइसक्नु भएको छ, 3टा लट पठाइसक्नु भएको छ, अझ 2टा लट चाहिँ प्रोसेसिङ भइसकेको छ। उनीहरू चाहिँ डाइरेक्ट यहाँबाटै नै तपाईहरूको यहाँको एजेन्सीसँग लिङ्क भएर कनेक्सन भएर डाइरेक्ट नै उनीहरूको चाहिँ लिङ्क भएर चाहिँ पठाउने गरिराख्नु भएको छ। अहिलेसम्म म लिङ्क डिस्क्रिप्सन लिङ्कमा दिनेछु, तपाईँहरूले कल गरेर डिटेल बुझेर चित्त बुझ्छ केही हरेक कुरा चित्त बुझेर नै अप्लाई गर्न सक्नुहुन्छ। सुरुमा तपाईहरूले भिजाको रेसियो कति छ बुल्गारियामा, भिजा रेसियो भनेको बुल्गारियामा 100मा 100% छ अहिले रेसियो। या तपाईँले स्टुडेन्टमा आउनुहोस् या लङ वर्किङमा आउनुहोस्, जेमा आए पनि भिजा रेसियो 100मा 100% छ। किन भन्दाखेरि बुल्गारिया नयाँ कन्ट्री जस्तै भयो नेपालीहरूको लागि, धेरैले थाहा थिएन नि त बुल्गारिया युरोप हो भनेर धेरैले थाहा थिएन। त्यही भएर बुल्गारियामा भिजाको रेसियो एकदम धेरै छ। रोमानिया भन्दा नि तपाईँ बुल्गारियामा भिजाको रेसियो एकदम धेरै छ। अर्को कुरा बुल्गारिया रोमानिया अहिले भर्खरै सेन्जेन भएको कन्ट्री पनि हो, त्यही भएर तपाईँहरूले सेन्जेन जोनमा आउन चाहनुहुन्छ भने चाँडै अप्लाई गर्नुहोला। अब पछि के हुन्छ, भिजाको रेसियो त घट्दै गइहाल्छ, किन भन्दाखेरि मान्छेहरू आइसकेपछि एउटा बाटो माध्यम मात्रै गर्ने भयो नि त, अर्को कन्ट्री जाने भयो। त्यो त स्टुडेन्ट भिजामा आउँदा कस्तो हुन्छ, भिजा रेसियो कति छ भन्ने कुरा गर्नुभएको थियो, म्यासेज पनि गर्नुभएको थियो। अर्को कुरा सोध्नु भएको छ, स्टुडेन्ट भिजा लाग्ने चान्स कति छ ब्रो भनेर मलाई म्यासेज गर्नुभएको थियो, कमेन्ट गर्नुभएको थियो, म्यासेज पनि गर्नुभएको थियो। 100मा 100% रेसियो छ है स्टुडेन्ट भिजाको लागि। बुल्गारियामा अहिले भिजाको चान्स चाहिँ 100मा 100% छ, त्यही भएर तपाईँहरू नि ढिला नगर्नु होला, चाँडै अप्लाई गर्नु होला। अर्को कुरा तपाईँहरूले धेरैले कमेन्ट गर्नुभएको थियो ओरिजिनल वर्क पर्मिट पनि देखाउनुहोस् भन्ने छ, म ओरिजिनल वर्क पर्मिट पनि देखाउने छु। अर्को कुरा तपाईँहरूले जुनसुकै काममा आउनुहोस्, तपाईँहरूले अप्लाई गर्नुहोस्, एकदम भिजा चान्स 100मा 100% छ। अर्को कुरा तपाईँहरूसँग एक्सपिरियन्स अनुभव छ भने त्यही काममा आउँदा बेटर हुन्छ, किन भन्दाखेरि तपाईँ अलरेडी पहिले नै त्यही काम गरिसकेको हुन्छ, अनुभव एक्सपिरियन्स हुन्छ। तपाईँ यहाँ आइसकेपछि स्यालेरी तपाईँहरूको ग्रो हुन्छ नि त, एकदम आएको भन्दा पनि धेरै। जस्तै अहिले बेसिक स्यालेरी बुल्गारियामा भनेको 933 गभर्मेन्टले दिने हो, तर 1073 बेसिक स्यालेरी आफै कन्भर्ट गर्नुहोस्। त्यसपछि प्रत्येक वर्ष तपाईँले बढ्दै जाने। अरू तपाईँहरूसँग एक्सपिरियन्स सिप अनुभव छ भने तपाईँ त्यही अनुसार स्यालेरी ग्रो हुँदै जाने। अर्को कुरा भाषा ल्याङ्ग्वेज आउँछ भनेपछि तपाईँहरूको स्यालेरी पनि त्यही अनुसार ग्रो हुन्छ है। अनि अर्को कुरा कमेन्ट पनि गर्नुभएको थियो मलाई, बुल्गारिया राम्रो कि रोमानिया राम्रो भनेर उहाँले सोध्नु भएको थियो। जुनसुकै कन्ट्री आउनुहोस्, तपाईँको बुल्गारिया रोमानिया भर्खरै सेन्जेन भएको, बुल्गारियाको स्यालेरी र रोमानियाको बेसिक स्यालेरी बराबर छ, अलिकति तपाईँ 2-4 हजारको मात्रै फरक होला नेपाली कन्भर्ट गऱ्यो भने, नत्र तपाईँ इक्वाली छ स्यालेरी, बेसिक स्यालेरी तपाईँको सेम छ है। त्यही भएर या तपाईँले बुल्गारिया आउनुहोस् या रोमानिया आउनुहोस्, केही फरक छैन। तर रोमानिया अलिक बेटर छ भन्ने हो। रोमानियामा अहिले भिजाको चान्स चाहिँ छ, 100मा 100% छ, तर भिजा भनेको एकदम ढिलो लागिरहेको छ, डेट पाउन, हरेक कुरा गर्नु, पर्मिट झर्नको लागि बुल्गारिया एकदम चाँडो भइरहेको छ भनेपछि रोमानिया चाहिँ एकदम तपाईँको डेट पाउनको लागि अनि वर्क पर्मिट झर्नको लागि एकदम ढिलो भइरहेको छ। त्यही भएर तपाईँहरू सेन्जेन जोनमा इन्ट्री गर्ने हो, त्यही भएर तपाईँहरू बुल्गारिया अप्लाई गर्न सक्नुहुन्छ। अनि अर्को कुरा डी भिजा भनेको के हो, सी भिजा भनेको के हो, भिजिट भिजा भनेको के हो, यो पनि तपाईँहरू धेरै कन्फ्युज हुनुभएको छ। सी भिजा भनेको सिजनल वर्क भिजा भन्छ, त्यसलाई तपाईँहरूले 90 दिनको भ्यालिडिटी हुन्छ, अर्थात् 6 महिनाको भ्यालिडिटी हुन्छ है। तपाईँको त्यो दुईटा हुन्छ।
अनि सी भिजामा 3 महिनाको भ्यालिडिटी हुन्छ। सिजनल पनि दुई प्रकारको हुन्छ है, म त्यो पनि भन्दैछु। सी भिजा भनेको 90 दिनको भ्यालिडिटी, 90 दिन काम गरिसकेपछि कि रिटर्न नेपाल हुनु पर्यो कि अरू कन्ट्रीमा सिफ्ट हुनुपर्ने हुन्छ। यदि तपाईँहरूको को काम मन पर्यो कम्पनीले अनि त्यही एक्सटेन्ड हुनसक्छ। बाँकी तपाईँले लयर एजेन्ट लगाएर काम चेन्ज गर्छु भने यो पोसिबल छैन। त्यही भएर सी भिजामा तपाईँ आउँदै नआउनु होला। त्यही भएर तपाईँले सी भिजामा आउँदै नआउनु होला। तपाईँले काम चेन्ज गर्न एकदम गाह्रो हुन्छ, कन्ट्री मुभ हुनैपर्छ। डी सिजनल भिजा भनेको के? डी सिजनल भिजा भनेको डी भिजा भन्दा बित्तिकै लङ भिजामा काउन्ट हुन्छ। अनि सिजनल वर्क भनेको 6 महिनाको काम हो है। तपाईँले 6 महिनासम्म काम गर्न सक्नुहुन्छ, त्यसपछि काम पनि चेन्ज गर्न सक्नुहुन्छ। तर तपाईँहरूले काम चेन्ज गर्नको लागि लयर लगाउनु पर्ने हुन्छ, नभए तपाईँहरूको साथीहरू छन् भने त्यहीबाट कुरा गरेर पनि चेन्ज गर्न सक्नुहुन्छ। तर तपाईँहरू लङ भिजा लङ वर्क अर्थात् लङ कन्ट्याक्टमा आउँदा बेटर हुन्छ लङ भिजा सिजनल वर्कमा आउनुभन्दा। किन भन्दाखेरि लङ भिजा सिजनल वर्कमा आउनुभयो भने तपाईँहरू काम चेन्ज गर्नुपर्ने हुन्छ, किनभने कन्ट्याक्ट सकिसकेपछि तपाईँले अर्को कन्ट्याक्ट थप्नुपर्ने हुन्छ कम्पनीसँग कुरा गरेर। कम्पनीसँग यदि तपाईँ काम मन पर्यो अर्थात् तपाईँहरू कम्पनीको कुनै अरू लङमा काम छ भनेपछि त्यहीँ लगाउन सक्छ, नत्र पोसिबल छैन, मुभ हुनै पर्यो, अरू कन्ट्री मुभ हुनैपर्छ। नभए तपाईँहरूले एजेन्सी लयर लगाएर तपाईँ धेरै पैसा लिन्छ, 1000 युरोदेखि 1500 2000 युरो लगेर तपाईँले काम चेन्ज गर्न सक्नुहुन्छ। लङ भिजा लङ कन्ट्याक्ट अर्थात् लङ वर्क भन्नेले अब एकदम बेटर हुन्छ। लङ भिजा लङ वर्कमा आउनुभयो, लङ कन्ट्याक्टमा आउनुभयो भने तपाईँले जति नै भिजा थप्न सक्नुहुन्छ, जति नै टिआरसी थप्न सक्नुहुन्छ, एकदम बेटर हुन्छ। तपाईँ पछि कुनै कन्ट्रीमा मुभ हुनु पऱ्यो भने एकदम इजी तरिकाले जान सक्नुहुन्छ, पछि काम पनि इजी तरिकाले तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ। लङ भिजा लङ तपाईँ कन्ट्याक्टमा आउनुभयो भने स्यालेरी पनि बेटर हुन्छ। पछि तपाईँको यदि एक्सपिरियन्स सिप छ, भाषा जान्दै जानुभयो, तपाईँको प्रमोसन पनि हुनसक्छ है। वर्क पर्मिट देखाउनुहोस् भनेर कमेन्ट पनि गर्नुभयो थियो, म्यासेज पनि गर्नुभयो थियो, प्रायः जसो म्यासेज गर्नुभयो थियो। अब के तपाईँहरूलाई के डाउट लाग्छ त्यो कमेन्ट गर्नु होला, म्यासेज पनि गर्न सक्नुहुन्छ, कमेन्ट गर्नु होला, म त्यही अनुसार भिडियो बनाउने कोसिस गर्नेछु। पोल्यान्ड जस्तो अनि अरू कन्ट्री जस्तो अनि तपाईँको फिक्स यति 11-12 पेपर हुँदैन यहाँ। यहाँ भनेको कम्पनी अनुसार चाहिँ तपाईँको कति पेपरको आउँछ भन्ने हो। मेन भनेको वर्क पर्मिट यस्तो हुन्छ, वर्क पर्मिट मेन यही हुन्छ। मैले तपाईँले राम्रोसँग सोध्नु होला, नभए भने म चाहिँ तपाईँले फोटो खिचेर तपाईँलाई डिस्प्लेमा देखाउनेछु। ओरिजिनल वर्क पर्मिट यस्तो हुन्छ। किन भन्दाखेरि अहिले बुल्गारियामा फेक वर्क पर्मिट निस्किँदैन, किन भन्दाखेरि भिजा 100मा 100% लागेको छ, त्यही भएर फेक वर्क पर्मिट आउँदैन है। अब कुनैले निकाल्न सक्छ, कसरी निकाल्छ भनेपछि त्यो एजेन्टहरू निकाल्न सक्छ। किन भन्दाखेरि कसैको वर्क पर्मिट मागेर त्यो फोटोसपबाट हरेक कुराहरू यो चाहिँ लोगोहरू एडिट गरेर तपाईँहरूले पैसा खानको लागि, झुक्क्याउनको लागि चाहिँ एडिट गरेर तपाईँहरूले पठाउन सक्छ। तर पनि सबमिट गर्दाखेरि, एमबी सबमिट गर्दाखेरि थाहा भइहाल्छ। त्यही पनि तपाईँले अहिलेसम्म बुल्गारियामा फेक वर्क पर्मिट निस्केको छैन, कसैले निस्केको छ भने भनेको छैन है। त्यही भएर तपाईँको ओरिजिनलको वर्क पर्मिट यो सुरुमा यस्तो हुन्छ, सेकेन्ड पेजमा देखाउने छु। सेकेन्ड पेज यस्तो हुन्छ, सेकेन्ड पेज यो हुन्छ। बाँकी जुन यो पेपरहरू छ त, पेपर म तपाईँहरूले भन्नेछु, यो कम्पनी सुरुबाटै देखाउँछु। यो मेरो फ्लाइट टिकट हो। तपाईँको यहाँ मेन इम्प्लोइमेन्ट कन्ट्याक्ट, यो तपाईँले कुन भिजा कुन क्याटेगोरी अर्थात् तपाईँको कन्ट्याक्ट पेपरमा कति वर्षको छ भनेर तपाईँ कन्ट्याक्ट पेपर इम्प्लोइमेन्ट कन्ट्याक्ट भन्ने हुन्छ, त्यो चेक गर्नु होला। अनि डिटेल त्यहाँ लेखेको हुन्छ तपाईँको कुन कम्पनीमा के काम हो, तपाईँको स्यालेरी कति हो, अनि तपाईँको कति घन्टा काम हो, कति घन्टा काम हो, के हो, अनि यहाँ सबै डिटेल दिएको आएको हुन्छ। त्यसपछि तपाईँले पछाडि जाँदै गर्नुभयो भने यहाँ रिक्वायरमेन्ट हुन्छ तपाईँको फुडहरू, अकोमोडेसनहरू सबै छ कि छैन, अनि वर्किङ डेज कति हो, तपाईँको बेसिक स्यालेरी कति छ, यहाँ सबै दिन्छ। अनि ओटी छ कि छैन कम्पनीले यहीँ नै सो गरेको हुन्छ है, दिने कि नदिने। त्यसपछि तपाईँहरूको यहाँ साइन हुन्छ, यो साइन हुन्छ, बाँकी चाहिँ यही हो। अनि अर्को कुरा तपाईँको यो चाहिँ मेडिकल भएको, यो मेडिकल अनिवार्य चाहिन्छ। अर्को कुरा यहाँ कोहीले तपाईँले कन्फ्युज हुने कुरा के गर्नुभएको थियो, पुलिस रिपोर्ट, यो पनि कमेन्ट गर्नु। म सुरुमै भनौँला भने म बिर्सेछु है, पानी पनि पर्न लाग्छ, आवाज क्लियरली आएको छैन होला, एडजस्ट गर्नु होला। पुलिस रिपोर्ट, बुल्गारियाको पुलिस रिपोर्ट छाप यसरी हानिन्छ, यसरी बुल्गारियाको पुलिस रिपोर्टको छाप यसरी हानिन्छ। जब बुल्गारियाको पुलिस रिपोर्ट यसरी छाप हानिसकेपछि, बुल्गारिया यसरी हानिसकेपछि बल्ल चाहिँ तपाईँको वर्क पर्मिटको लागि प्रोसेस स्टार्ट हुन्छ है। तपाईँको सुरुमै बिना पुलिस रिपोर्टको तपाईँले वर्क पर्मिट प्रोसेस पनि हुँदैन, तपाईँले अप्लाई गर्न सक्नुहुन्न। त्यही भएर धेरैले भनेछ हाम्रो त तपाईँको एजेन्टले भनेको छ बिना पुलिस रिपोर्ट पनि तपाईँको प्रोसेस भइहाल्छ, पछि एमबिसी जाँदाखेरि चाहिन्छ भनेर भनेछ। त्यो हुँदैन है, कुनै कन्ट्रीमा छैन। त्यो पहिले सुरुमै अप्लाई गर्दाखेरि प्रोसेस गर्दाखेरि तपाईँको पुलिस रिपोर्ट छाप हानेको अनिवार्य हुनुपर्छ। पछि एक्सपायर भयो भने फेरि रिन्यू गर्ने त्यो अनिवार्य गर्नुपर्ने हुन्छ। धेरैले सोध्नुभयो थियो वर्क पर्मिट आउन कति टाइम लाग्छ भनेर, किनकि हाम्रो चाँडै आएको छ, कसैको चाँडो आउँछ कसैको ढिलो आउँछ, त्यो तपाईँको कम्पनीले कति निड छ त्यसमा डिपेन्ड पर्छ। मिनिमम भनेको तपाईँको 45 दिनदेखि लिएर तपाईँको 3-4 महिना मिनिमम तपाईँको वर्क पर्मिट झर्न टाइम लाग्छ। त्यसपछि तपाईँको यहाँ बुल्गारिया पुगुन्जेलसम्म तपाईँ 5-6 महिना पछि फ्लाइट हुन्छ है, त्यतिसम्म मिनिमम लाग्छ है। हामी चाहिँ करिब तपाईँको 3 महिनामा बुल्गारिया पुग्यौँ र सबैको तपाईँ चाँडो हुन्छ भन्ने छैन, नत्र तपाईँको हुन्छ धेरैको भइरहेको छ। मिनिमम भनेको 6 महिना राख्नुहोस्, त्यति नै भित्र तपाईँहरूको चाहिँ बुल्गारिया पुग्न सक्नुहुन्छ। पर्मिट भनेको 45 दिनदेखि लिएर 2 महिना, 3 महिना, 4 महिना, 5 महिना तपाईँको त्यतिभित्र चाहिँ आउँछ। कसैको ढिलो हुनसक्छ, कसैको छिटो हुनसक्छ भन्नु। तपाईँहरूको वर्क पर्मिट झरिसकेपछि दिल्ली एम्बेसीमा डेट पाइसकेपछि सबमिट गर्दाखेरि डकुमेन्ट सबमिट गर्न जानुहुन्छ, त्यतिखेर इन्टरभ्यूमा सोध्छ, कसैले चाहिँ सोध्छ त्यो एम्बेसीमा जो काम गर्ने मान्छेको स्टाफको अर्थात् मोडका कुरा त भयो, कसैले सोध्छ कसैले सोध्दैन। सोध्ने भनेको के के सोध्छ भनेपछि त्यो तपाईँहरू प्रिपेयर भएर जानुहोला। जस्तै इक्जाम्पल तपाईँहरूको कम्पनीको नाम सोध्न सक्छ, के काम हो त्यो काम, तपाईँ के काममा जाँदै हुनुहुन्छ, के काममा बुल्गारिया आउँदै हुनुहुन्छ त्यो पनि सोध्न सक्छ, त्यो तपाईँहरू प्रिपेयर हुनुहोला। अर्को कुरा तपाईँहरूको बेसिक स्यालेरी कति छ, बुल्गारियन लेभान भन्छ, बिजिएन पनि भन्छ, तपाईँहरू त्यो सोध्न सक्छ, त्यो पनि तपाईँ प्रिपेयर हुनुहोला। अर्को कुरा तपाईँहरूको स्यालेरी कति हुन्छ, कन्भर्ट टु नेपाली भनेर सोध्न सक्छ। अनि तपाईँको त्यतिखेर यति नेपाली यति हजार भनेर तपाईँहरूले भन्न सक्नु, तपाईँहरू त्यो प्रिपेयर भएर जानुहोला। त्यसपछि तपाईँहरूको कम्पनीको लोकेसन कहाँ छ त्यो डिटेल तपाईँहरूले त्यो सोध्न सक्छ। बाँकी अब अरू खासै सोध्दैन, त्यो के कामको लागि हो, कति घन्टा ड्युटी छ अनि कति छ त्यो भनेर, अनि स्यालेरी कति हो, लोकेसन कुन ठाउँ हो भनेर त्यो सोध्न सक्छ। त्यो प्रिपेयर भएर जानुला एकदम निर्धक्क समय। जो जसले डराउँछ, जो जसले ए के सोध्छ कि अरू केही कुरा सोध्छ कि मलाई त इङ्ग्लिस त्यति बोल्न आउँदैन, जे के हुन्छ म भनेर तपाईँ नै हिचकिचाउनु होला। मलाई त सोधेन, म फर्स्टै गएको मलाई सोधेन, अरूले कसैले सोधेर निर्धक्क भएर जानु होला, डराउनु पर्दैन। इन्टरभ्यूमा केही सोध्दैन, तपाईँको एउटा दुइटा सोध्छ, कसैले तिन चारवटा सोध्छ, कसैले नसोध्न सक्छ, कसैले सोध्छ, त्यो ढुक्क भएर जानु होला, केही हुँदैन। एम्बेसीमा डकुमेन्ट सबमिट गरिसकेपछि 1 महिना अर्थात् तपाईँहरूको 15-20 दिनदेखि लिएर 20 दिनदेखि लिएर तपाईँको 35 दिनसम्म तपाईँको त्यही भित्रमा तपाईँको पासपोर्ट आउट हुन्छ। पासपोर्ट आउट भइसकेपछि छाप हानेरै तपाईँको पक्कै नै 100मा 100% छाप हानेर आउँछ। कमेन्टहरू देखाउने छु। कमेन्ट डेली भिडियो अपलोड गर्नुहोस् भन्ने कुरो गर्नुभयो। डेली भिडियो चाहिँ पोसिबल छैन, कोसिस गर्छु तर पनि पोसिबल छैन। ड्युटी म भर्खरै ड्युटीबाट आएर भिडियो बनाउँदैछु। अहिले सनसेट पनि एकदम पानी पर्न लागेको छ, एकदम पानी पर्न लागेको छ। म रुमको बाहिर बारदलीबाट आएर भिडियो बनाउँदैछु, त्यही भएर भने चाहिँ कोसिस गर्छु है। बुल्गारियाको लागि वेयर हाउस, फुड प्याकिङ अनि फ्याक्ट्री वर्कर अनि किचन हेल्पर, कुक बुल्गारियाको लागि आउन कस्तो छ अनि स्यालेरी कति हुन्छ भन्ने कुरो उहाँले गर्नुभयो है। तपाईँहरूले वेयर हाउसमा आए पनि बेसिक स्यालेरी तपाईँको 933देखि 1000 तपाईँको 45 अर्थात् 1072सम्म बेसिक स्यालेरी हुन्छ। जुनसुकैमा आउनुहोस्, वेयर हाउस आउनुहोस्, प्याकिङ आउनुहोस्, किचन हेल्पर आउनुहोस्। किचन हेल्पर अर्थात् प्याकिङ बेसिक भनेको 550 युरो है। 550 युरो आफै कन्भर्ट गर्नु, बुल्गारिया कति हुन्छ, नेपाली कति हुन्छ, बेसिक स्यालेरी तपाईँले आफै कन्भर्ट गर्नुहोस्, स्यालेरी त्यति नै हुन्छ। बाँकी तपाईँ ओटी गरेर तपाईँसँग पछि एक्सपिरियन्स अनुभव छ भने चाहिँ पछि तपाईँ ग्रो हुँदै जान्छ, बेसिक स्यालेरी त्यति हो है। अर्को कुरा मैले त्यो पहिले नै भनिसकेको छु, स्टुडेन्ट भिजामा भिजा लाग्ने चान्स कति छ भनेर ऊ गर्नुभएको छ। 100मा 100% चाहिँ वर्किङ आउनुहोस्, स्टुडेन्टमा आउनुहोस्, तपाईँको भिजा चान्स चाहिँ अहिले बुल्गारियामा, किन भन्दाखेरि भर्खरै तपाईँ सेन्जेन पनि गएको छ। नेपालीहरूको लागि बुल्गारिया भनेको एउटा नयाँ ठाउँ भयो नि त, धेरैले थाहा छैन बुल्गारिया। तपाईँको बुल्गारिया जानुभएको छ, बुल्गारिया कुन ठाउँ हो र भन्ने धेरैले क्वेसन गर्नुभएको छ। युरोप हो, सेन्जेन पनि भएको छ, तपाईँ ट्राई गर्न सक्नुहुन्छ। भन्दाखेरि यहाँ सबले इङ्ग्लिस बोल्छन् भन्ने छैन, त्यही भएर ल्याङ्ग्वेज इस्यु हुन्छ। तपाईँहरूसँग लोकल ल्याङ्ग्वेज बुल्गारियन ल्याङ्ग्वेज आउँछ भने तपाईँहरूको स्यालेरी पनि ग्रो हुन्छ, प्रमोसन पनि हुन्छ, हरेक कुरा ग्रो हुँदै जान्छ। सुरुमै तपाईँले एक्सपेक्ट धेरै गरेर नआउनु होला, किन भन्दाखेरि अहिले युरोपको अरू जस्तै पोल्यान्ड माल्टा भयो, त्यसपछि तपाईँको अरू कन्ट्रीमा भन्दा नि रोमानिया बुल्गारिया भनेको त्योभन्दा नि कम स्यालेरी छ। सबभन्दा लोएस्ट स्यालेरी भनेको बुल्गारिया रोमानिया हो, किनकि तपाईँको भर्खरै सेन्जेन पनि भएको छ, युरोप पनि हुन्छ। करिब तपाईँ पर आवर हिसाब गर्नुभयो भने 2देखि 3 डलर पर आवरको तपाईँको स्यालेरी हुन्छ है। यदि कन्भर्ट गऱ्यो भने आफै गर्नुहोस् कन्भर्ट, तपाईँले 26 दिन इन्टु तपाईँले त्यो स्यालेरीमा डिभाइड गर्नुहोस्, 2देखि 3 युरो मात्रै बेसी तपाईँको पर आवर हुन्छ। अरू कन्ट्री गए पनि फेरि 5 घन्टाको 5 युरो 6 युरो चाहिँ मिनिमम कमाउन सक्नु, त्यो लोएस्ट हो। यहाँ आउने भनेको एउटा माध्यम भयो, अरू बाँकी तपाईँहरू पछि कहाँ जाने त्यो डिसिसन गर्न सक्नुहुन्छ। सो गाइस, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो भिडियो लाइक गर्नुहोला, सल्लाह सुझावको लागि कमेन्ट गर्नुहोला। नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने दिपेन भ्यू युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, साथै बेल घन्टीलाई क्लिक गर्नु ताकि हामीले अपडेट गरेका यस्तै भिडियो तपाईँहरूले नछुटाएर हेर्न सक्नुहुन्छ। Thank you so much.